अटोमा बस्यो कि 50 रुपियाँ ड्याङ्ग तिर्नुपर्छ भन्छन् नि कस्टमरले। दर्शकहरू, यति बेला भने म एकजना अटो दाईसँग कुराकानी गर्दैछु। मजाले अटो यसो पार्किङ गर्दै हुनुहुन्छ, उहाँसँग कुराकानी। हजुर, हेलो दाई, नमस्कार। गुरुजी नमस्कार।
हेलो, नमस्कार हजुर, नमस्कार।
नमस्कार। हजुरको शुभ नाम के होला हजुर?
मेरो नाम पूर्णबहादुर नेपाली हो सर। म हापुर 12 रतनपुरदेखि हो सर।
ए, पार्किङ गरेर बस्नु भएको छ नि?
हजुर, म अब पर्खाइमा छु सर सवारीको।
ए, अटो चलाएर दिनभरि कति कमाउनुहुन्छ?
एहो, कमाइ त त्यस्तो छैन सर, अब त्यही हो, साँझसम्म चाहिँ अब हो, आफ्नो ध्यारी चाहिँ भइहाल्ला भन्ने ठ्याक्कै भन्न सकिनँ सर।
अटो चालकहरूले त धेरै पैसा कमाउँछन् भन्छन् नि।
अब अटो चालकहरूमा सर अब सबैको बराबर त आफूलाई म छु भन्न सक्दैन होइन।
हजुर।
तर मेरो चाहिँ घर गुजारा चाहिँ घर खर्च चाहिँ अब चलिरहेछ सर अटोबाटै।
अटोमा बस्यो कि 50 रुपियाँ ड्याङ्ग तिर्नुपर्छ भन्छन् नि कस्टमरले।
त्यस्तो त 50 लाग्ने पनि हाम्रो यो गाउँको एरिया हो सर, बजार एरिया भए त अब 50 लिने गरिरहेछन् गाउँमा, सहरतिर बजारतिर होइन। हाम्रो त गाउँमा त 20, 30, 10देखि लिएर हुन्छ। त्यस्तो चरेकी 50 हो भन्न सकिन्न सर।
ए, कति वर्ष भयो तपाईँले अटो चलाउनु लागेको?
अहिले सर 7 वर्ष भयो सर।
7 वर्ष भइसक्यो।
7 वर्ष।
ल, राम्रोसँग चलाइराख्नु भएको रहेछ होइन दाइ? पूर्ण दाइजी, अब कहाँ जाँदै हुनुहुन्छ अहिले तपाईँ?
हजुर सर, हजुर। अहिले म नारायणपुरको तयारी हो सर, नारायणपुरतिर जाँदैछु।
ल हस्, शुभ यात्रा।
ल हस्।